यहाँहरूलाई म के भन्न चाहन्छु भने यो क्षेत्रका जनताको माग अनुसार यहाँ गोकर्णेश्वरदेखि तारेभिरसम्मको यहाँहरूले एउटा परिकल्पना, एउटा रिङ रोडको परिकल्पना गर्नुभएको रहेछ। त्यो रिङ रोडको लागि हामीले पहिलो प्राथमिकता दिएर यो क्षेत्रका लागि पहिलो प्राथमिकता दिनेछौँ। यसको लागि यहाँका जनप्रतिनिधिहरूले बारम्बार मसँग पनि कुरा गर्नुभएको हुँदाखेरि जनप्रतिनिधिहरूका कुराहरूलाई आज मैले आफूले यहाँ हेरिसकेपछि यसलाई प्राथमिकता दिनुपर्छ भन्ने मैले ठानेको छु। त्यसकारण यसलाई प्राथमिकता दिएर हामीले बजेट विनियोजन गर्नेछौँ र यसको डिपिआर बनाउने काम, EIA जस्ता कुराहरूलाई गर्ने काम यहाँहरूले अगाडि बढाउनुहुनेछ अथवा यहाँहरूको पहलमा अगाडि बढाउनुहुनेछ। त्यसैले गर्दा यसलाई हामीले यो प्राथमिकता दिने नै छौँ। यहाँहरूलाई म भन्न चाहन्छु, यति बेला विकासका लागि अलिकति अनुकूल वातावरण पनि बनेको छ। हाम्रो देशमा जहिलेसुकै पनि सरकार स्थिर नहुने, सरकारको स्थिरता नभएको कारणले गर्दाखेरि एउटा सरकारले एउटा कार्यक्रम अगाडि बढाउँछ, त्यो सरकार ढल्छ, फेरि अर्को सरकार आउँछ, त्यो सरकार पनि छिटै ढल्छ, अर्को सरकार आउँछ। त्यस्तो अस्थिर भएको कारणले गर्दाखेरि यति बेला हामीले नेपाली काङ्ग्रेस जो यो देशको पहिलो पार्टीको रूपमा रहेको छ, नेकपा एमाले दोस्रो पार्टीको रूपमा रहेको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको रूपमा हामीले किन यो सरकार बनायौँ भने अहिले यति बेला नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा यो सरकार रहेको छ, नेपाली काङ्ग्रेस यसमा रहेको छ र अरू केही पार्टीहरू पनि यसमा सामेल भएका छन्। यो कारण के त भन्दा देशको विकासलाई अगाडि बढाउनका लागि। त्यसैले गर्दा यो देशमा अब विकास हुन्छ, यो देशमा अब काम हुन्छ भनेर मनोवैज्ञानिक रूपले तयार हुनु जरुरी छ। र त्यति हुँदाहुँदै पनि यो सरकार आजै ढल्छ, भोलि नै ढल्छ भन्ने खालका एक खालका अफवाहहरू पनि फैलाएका छन्। म के भन्न चाहन्छु भने यो सरकार आफ्नो कार्यकालसम्म पूर्ण रूपले काम गर्छ, किनभने यो देशका दुईटा ठुल्ठुला दलहरू मिलेर दुई तिहाईभन्दा बढी, दुई तिहाईभन्दा केही मात्रै कमको सरकार बनेको छ। त्यसकारण म के भन्न चाहन्छु भने बाटोघाटोको कुरा मात्रै होइन, पर्यटनका अन्य संरचनाको कुराहरू मात्रै होइन, सबै कामहरू यो देशलाई अगाडि बढाउनका लागि सबै कामहरू अगाडि बढाउँछ। यो देश, यो सरकार काम गर्नका लागि बनेको सरकार भएको हुँदाखेरि यसले काम गर्छ भन्ने कुरा म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु।